वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा। गर्छु प्रणाम सहजै मन हो सजुरमा। नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानलमा वैशाख मासको व्रतकथा, जस अन्तर्गत आज हामी 19औं अध्याय लिएर उपस्थित भएका छौँ र स्वागत छ हजुरहरूलाई आजको यस पावन प्रसङ्गमा। 19औं अध्यायमा आएर व्याधाले शङ्ख नाम गरेका सन्तलाई भन्दै हुनुहुन्थ्यो, विष्णुमुद्दिश्य कर्तव्या धर्मा भागवता शुभा तत्रापि माधवीयाश्च इत्युक्तं तु त्वया पुराः। हजुरले पहिले नै भन्नुभयो कि भगवान विष्णुलाई उद्देश्य गरेर परम पवित्र एवं कल्याणकारी भागवत धर्महरूलाई गर्नुपर्दछ। ती धर्महरूमध्ये पनि पहिले वैशाख मास सम्बन्धी धर्महरूलाई गर्न बताउनुभयो। हे ब्राह्मण, ती भगवान विष्णु कस्ता हुनुहुन्छ, उहाँको लक्षण यानि कि चिन्ह के हो, उहाँको सत्ता यानि कि अस्तित्व के हो, त्यसको बारेमा बताउनुहोस् न। ती व्यापक भगवानलाई कस्ताले र कुन साधनद्वारा जान्न सकिन्छ? ती वैष्णव धर्महरू या वैष्णवहरूले पालन गर्ने धर्महरू कस्ता छन्? अरू के गर्नाले भगवान हरि प्रसन्न हुनुहुन्छ? म दासलाई यो सबै भन्नुहोस्। व्याधाले यस्ता प्रकारले सोधेपछि ती ब्राह्मण शङ्खले संसारका स्वामी रोगादि दोषले रहित नारायणलाई प्रणाम गरेर निश्चयपूर्वक फेरि भन्न थाल्नुभयो, शृणु व्याध प्रवक्ष्यामि विष्णुरूपमकल्मषं यदचिन्त्यं विरिञ्चाद्यैर्मुनिभिर्भावितात्मभिः। हे व्याधा, ब्रह्मा आदि देवताहरू र संलग्न चित्त भएका मुनिहरूद्वारा पनि अचिन्त्य पापरहित जो भगवान विष्णुको रूप छ, म त्यसको वर्णन गरेर तिमीलाई सुनाउन गइरहेको छु। भगवान विष्णु सम्पूर्ण शक्तिहरूले पूर्ण, सबै प्रकारका गुणहरूले परिपूर्ण, चराचर सबैका ईश्वर हेय गुणहरूले रहित, निष्कलङ्क, अनन्त, सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप हुनुहुन्छ भनेर वेदादि शास्त्रहरूमा भनिएको छ। जो यो चर र अचर रूपमा रहेको सम्पूर्ण विश्व छ, यसका स्वामी तथा आधार प्रभु भगवान श्रीहरि नै हुनुहुन्छ। निरन्तर यो विश्व उहाँकै वशमा रहेको छ। अब तिमीलाई परब्रह्म परमात्माको लक्षण भन्दछु, जसबाट यस चराचर जगतको उत्पत्ति, स्थिति र संहार हुने गर्दछ, जसबाट आवृत्ति यानि कि जगतमा आउनु जानु पर्ने जो कर्म छ त्यो कर्मबाट दोहोरिनु पर्दैन। यसैगरी नियमन, प्रकाश, बन्ध, मोक्ष, जीविकाका यी सबै जसबाट हुने गर्दछ। उनै भगवान विष्णुलाई कविहरूले व्यापक तथा शाश्वत ब्रह्म भनेर भन्दछन्। प्रकाशो बन्ध मोक्षौ च वृत्तिर्यस्माद् भवन्त्यमी स विष्णुर्ब्रह्म संज्ञोऽसौ कवीनां शाश्वतो विभोः। उनै भगवान विष्णुलाई नै ब्रह्मज्ञानीहरूले साक्षात ब्रह्म भनेका छन्। त्यसपछि ब्रह्मा आदिको लागि पनि ब्रह्म शब्दको व्यवहार हुन्छ, तर त्यो ब्रह्मादिको लागि प्रयोग गरिने ब्रह्म शब्द उपपद हो भनेर ब्रह्मज्ञानीहरूले भन्ने गर्दछन्। वास्तवमा उनै परब्रह्म विष्णुका शक्तिका एक अंशले बनेका ब्रह्मादि देवताहरूमा ब्रह्मता छैन। यी महाविभु ब्रह्म विषयक र जन्मादि विषयक कुराहरू शास्त्रहरूद्वारा जान्ने योग्य छन्। वेद, स्मृति, पुराण, इतिहास, पञ्चरात्रागम, महाभारत यी सबै तदात्मक छन्। यिनै शास्त्रहरूद्वारा नै भगवान महाविष्णुलाई जान्न सकिन्छ। अरू कुनै शास्त्रहरू या कुनै उपायले कुनै प्रकारले पनि जान्न सकिँदैन। वेदलाई नजान्नेवाला मनुष्यले ती भगवान विष्णुलाई कहिले पनि राम्ररी जान्दैनन्। सर्वव्यापक वेदद्वारा जानिने सनातन नारायण देवलाई इन्द्रियहरू, अनुमानहरू र तर्कहरूद्वारा जान्न सकिँदैन। अस्यैव जन्म कर्माणि गुणान् ज्ञात्वा यथामति मुच्यन्ते जीवसंगाश्च सदा तद् वशवर्तिनः। आफ्नो बुद्धि अनुसार यिनै भगवान विष्णुको जन्म यानि कि अवतार, कर्म र गुणहरूलाई जानेर सदा उहाँकै वशमा रहने भएका ती जीव समुदायहरू तर्ने गर्दछन्। भगवान विष्णुको महात्म्य जसरी बढेर जान्छ त्यसरी नै देवता, ऋषि, पितृहरू एक एकमा शक्ति पनि बढेर जाने गर्दछ। अर्थात् देवता, ऋषि, पितृहरूमा जो शक्ति छ त्यो भगवान विष्णुको नै हो। क्रमैले उहाँको वृद्धिमा वृद्धि क्षयमा हुने गर्दछ। प्रत्यक्ष प्रमाणद्वारा आगमन प्रमाण या शब्द प्रमाणद्वारा तथा अनुमान प्रमाणद्वारा पनि बल, ज्ञान र सुखमा सर्वप्रथम नरोत्तम भगवानलाई नै जान्नुपर्दछ। सामान्य प्राणीहरूभन्दा विद्या, ज्ञान आदिले सम्पन्न भएको राजालाई 100 गुणा अधिक जान्नुपर्दछ। राजापछि मनुष्य गन्धर्वहरूलाई अधिक जान्नुपर्दछ। यसपछि आजानज देवताहरूलाई श्रेष्ठ जान्नुपर्दछ। तत्त्वाभिमानिनो देवांस्तेभ्यो विद्या शताधिकान् तत्त्वाभिमानी देवेभ्य सप्तैव ऋषयो वराह। ती किन्नर देवताहरूभन्दा तत्त्वाभिमानी देवताहरूलाई 100 गुणा ज्यादा श्रेष्ठ जान्नुपर्दछ। यी तत्त्वाभिमानी देवताहरूभन्दा पनि सप्तर्षिहरू अधिक श्रेष्ठ छन्। सप्तर्षिहरूभन्दा अग्नि श्रेष्ठ छन्। अग्निभन्दा सूर्यादि देवता श्रेष्ठ छन्। सूर्यभन्दा गुरु, गुरुभन्दा वायुरूप सामान्य प्राण, प्राणभन्दा बलवान इन्द्र श्रेष्ठ छन्। इन्द्रभन्दा पार्वती देवी, पार्वती देवीभन्दा जगद्गुरु शम्भु श्रेष्ठ हुनुहुन्छ। भगवान शम्भुभन्दा महादेवी बुद्धि, बुद्धिभन्दा बलले युक्त भएको प्राण अधिक श्रेष्ठ छ। त्यसैगरी प्राणभन्दा श्रेष्ठ केही पनि छैन, किनकि प्राणमा नै सबै पदार्थ रहेको छ। यो सारा चराचर जगत प्राणबाट नै उत्पन्न भएको हो। यिनीहरूमा प्राणद्वारा नै चेष्टा भइरहेको छ। न प्राणात् परमं किञ्चित् प्राणे सर्वं प्रतिष्ठितं प्राणात् जातमिदं सर्वं प्राणादेव हि चेष्टितं। यी सारा पदार्थ प्राणमा नै उनिएका छन् र प्राणबाट नै चेष्टित हुने गर्दछन्। पानी वर्षन लागेको कालो बादल जस्तो यस प्राणलाई समस्त सृष्टिको सूत्र रूप आधार मानिएको छ। लक्ष्मी कटाक्ष मात्रेण प्राणस्यास्य स्थितिर्भवेत। लक्ष्मीजीको अलिकति कटाक्ष मात्रले यस प्राणको स्थिति हुन्छ। व्याधाले अगाडि भन्न लागे कि ती लक्ष्मी त देवदेव भगवान विष्णुको लेश मात्र कृपाकी अधिकारिणी हुन्। भगवान विष्णुको समान या ज्यादा श्रेष्ठ कुनै प्रकारले पनि न कुनै वस्तु छ न त व्यक्ति नै छ भने कसरी जीवहरूमा यो सूत्र नाम भएको प्राण श्रेष्ठ भयो? हे विभो, प्राण सबैभन्दा श्रेष्ठ हो भन्ने कसरी प्रमाणित भयो? यदि प्राण नै श्रेष्ठ हो भने प्राणभन्दा व्यापक भगवान विष्णु कसरी श्रेष्ठ हुनुभयो? प्राण र भगवानमा को श्रेष्ठ हो भन्ने निर्णय कसरी गर्ने, यो हजुरले मलाई बताउनुहोस्। तब शङ्ख नाम गरेका सन्तले भन्न लाग्नुहुन्छ, पुरा नारायणो देव पद्मसृष्टौ सनातन सृष्ट्वा ब्रह्मादिकां देवा निदं प्राह जनार्दन। समस्त जीवहरूभन्दा प्राणको श्रेष्ठता कसरी भयो त्यो म भन्न गइरहेको छु। पूर्वकालमा जनार्दन सनातन देवादिदेव नारायण भगवानले पद्मको सृष्टिमा ब्रह्मादि देवताहरूको सृष्टि गरेर भन्न लाग्नुभयो, म मेरै प्रतिरूप तिमीहरूको स्वामी बनाएर ब्रह्मालाई साम्राज्यमा राख्दछु। तिमीहरूमा जो श्रेष्ठ देवता छ, जो देवताको नियन्त्रण र सञ्चालन गर्नमा सक्षम छ, अरू जो शिरले भरिएको र शूरता र उदारता आदि गुणहरूले युक्त छ, त्यसलाई तिमीहरूले युवराज पदमा स्थापित गर। भगवानले यसरी भनेपछि इन्द्र छन् अगाडि जसका त्यस्ता समस्त देवताहरू एक अर्कामा म हुन्छु म हुन्छु, ऊ ठिक छ भन्दै झगडा गर्न लागे। विवादमा लागेका सबैजना मध्ये केहीले सूर्य श्रेष्ठ छन् भन्न लागे, कसैले इन्द्र योग्य वा श्रेष्ठ छन् भने, अरू कसैले कामदेवलाई भने, कतिपय त चुपचाप बसिरहे।
यसरी कुनै निर्णय हुन नसक्ने अवस्था देखेर ती सबै देवताहरू नारायण भगवानलाई सोध्न लागे। नमस्कृत्य पुनः प्राहु सर्वे प्राञ्जलयो मरा विचारितं महाविष्णु सर्वैरस्माभिरञ्जसाः। नारायणको सन्निधिमा पुगी नमस्कार गरी सबै देवताहरूले हात जोडेर फेरि भने, हे महाविष्णु, हामी सबैले भलीभाँति विचार गर्यौं। हामीहरूले कुनै प्रकारले पनि श्रेष्ठ वा योग्य देवता देखेनौँ। सबै देवताहरू संशयग्रस्त भयौँ। अत हजुर नै निर्णय गरेर भन्नुहोस्। सबै देवताहरूले यसरी सोधेपछि हाँस्दै भगवानले भन्न लाग्नुभयो, यस विराट शरीरबाट जो निक्लेपछि यो देह ढल्दछ तथा यस विराट शरीरमा जसको प्रवेशले यो शरीर पुनः उठ्दछ, निश्चय नै त्यही देवता सबैभन्दा श्रेष्ठ हो। अर्को कुनै प्रकारले पनि श्रेष्ठ हुन सक्दैन। भगवानले यस्तो भनेपछि ती देवताहरूले हजुरले भने जस्तै होस् भन्ने वचन बोले। त्यसपछि सर्वप्रथम प्राणीको शरीरको अङ्ग विशेष गोडाबाट देवताहरूमा सामर्थ्यशाली जयन्त नाम भएका देवता निस्किए। तब त्यसलाई सबैले लङ्गडो भने, तर ती निस्कँदा शरीर ढलेन। तब पनि त्यो सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै हिँड्दै चल्दै रहि नै रह्यो। त्यसपछि गुप्ताङ्गबाट दक्ष नाम भएका प्रजापति निस्किए। तब यस शरीरलाई सबैले नपुंसक भने, तर पनि शरीर चाहिँ ढलेन। सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै हिँड्दै नै रह्यो। त्यसपछि हातबाट सबै देवताहरूका राजा इन्द्र निस्किए। तब यस देहलाई डुँडे भने, तब पनि शरीर ढलेन। पुनः सुन्दै पिउँदै खेल्दै सुँग्दै हेर्दै हिन्डुल गर्दै रह्यो। त्यसपछि आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य निस्किए। तब यस शरीरलाई कानो भनियो, तर पनि देह ढलेन। त्यसपछि नाकबाट नासत्य नाम भएका विश्वका वैद्य यानि कि अश्विनी कुमार निस्किन लागे, तर त्यस देहलाई सुँघ्ने शक्ति नभएको भने, तब पनि शरीर ढलेन। कानबाट दिशाहरू निस्केर गए, तर शरीर ढलेन। तब यसलाई बैरो भनियो, तर कसै गरे पनि मरेको भनेनन्। अब बिस्तारै बिस्तारै त्यसपछि जिब्रोबाट वरुण नामक देवता निस्के। तब त्यसलाई रस नजान्ने यानि कि स्वाद नजान्ने मात्र भने, त्यति गर्दा पनि शरीर ढलेन। त्यसपछि सर्वत्र व्यापक रहने वाणीका ईश्वर अग्नि वाणीबाट निस्किए। तब यसलाई लाटो भने, त्यति गर्दा पनि शरीर ढलेन। जीवित पिउँदै हिँड्दै खाँदै जान्दै र सास फेर्दै नै रह्यो। त्यसपछि मनबाट ज्ञान गराउने रुद्र निस्किए। तदा जडमुमं प्राहुर्न देह पतितस्तदा जीवं स्थलं नद नास्ते तथा जानन् श्वसन्नपि। तब यसलाई जडो भने, त्यति गर्दा पनि शरीर ढलेन। सबैभन्दा पछि प्राण निस्किए। तब बल्ल यो मर्यो भने। तब विस्मित मन भएका देवताहरूले फेरि पनि यस्तो भन्न लागे, फेरि जो यस शरीरलाई उठाएर व्यवस्थित गर्दछ हामीहरूमा त्यो नै श्रेष्ठ हो र त्यो नै युवराज हुनेछ। यस्तो प्रकारको अठोट सुनेर फेरि जसरी निस्केका थिए त्यसै क्रमले त्यस शरीरमा देवताहरूले प्रवेश गरे। सर्वप्रथम जयन्तले पाउमा प्रवेश गरे, तर त्यो कलेबर उठेन। गुदा प्रदेशमा दक्षले प्रवेश गरे, फेरि पनि त्यो शरीर उठेन। त्यसपछि इन्द्र हातमा प्रविष्ट भए, अझ पनि त्यो शरीर उठेन। सूर्यले नेत्रमा प्रवेश गरे, तर पनि त्यो शरीर उठेन। दिशाहरू कानमा प्रविष्ट भए, अझै त्यो शरीर उठेन। वरुण प्राविशन् जिह्वां नोत्तस्थौ तत्कलेबरं नासं विविशतुर्दस्त्रौ नोत्तस्थौ तत्कलेबरं। वरुणले जिब्रामा प्रवेश गरे, यति हुँदा पनि त्यो शरीर उठेन। नाकमा अश्विनी कुमारहरू प्रविष्ट भए, तर पनि त्यो शरीर उठेन। वाणीमा अग्नि पनि प्रविष्ट भए, अझ पनि त्यो शरीर उठेन। मनमा रुद्रले प्रवेश गरे, सबैभन्दा पछि प्राणले प्रवेश गरे, त्यसपछि त्यो शरीर उठ्यो। तब देवताहरूले व्यापक प्राण सबै देवताहरूमा श्रेष्ठ हुन् भन्ने निश्चय गरे। बल, ज्ञान, धैर्य, वैराग्य, जीवन दिन सबैमा प्राणलाई श्रेष्ठ मानेर तब सर्वसमर्थ ती प्राणलाई युवराज पदमा अभिषिक्त गरे। उत्कृष्ट स्थितिको कारण प्राण नै भएका हुनाले त्यस समयमा सबैले मिलेर सामवेदका मन्त्रहरूको गान गरेर स्तुति गरे।
त्यसै कारणले यो स्थावर र जङ्गम रूप सारा विश्व नै प्राणात्मक छ। सबै अंशहरूले पूर्ण र बलाधिक्यले पनि परिपूर्ण भएको हुनाले यी प्राण जगतका स्वामी यानि कि रक्षक हुन्। यदि प्राणले रहित छ भने यो जगत केही छैन। प्राण बिना यो जगत बढ्न पनि सक्दैन। प्राण बिना कुनै वस्तु या प्राणीको स्थिति हुन पनि सक्दैन। न त प्राणले रहित यो जगतमा कुनै पदार्थ नै छ। त्यसै कारणले प्राण सबै जीवहरूमा श्रेष्ठ, अति बलशाली, सबै जीवहरूको भित्र बस्ने आत्मा रूप भए। त्यसैले यी प्राणभन्दा ज्यादा या बारम्बार शास्त्रमा नदेखिएको छ, न त पहिले कहिले सुनिएकै छ। एउटै प्राण देवता अलग अलग अनेक कार्यमा रहने हुनाले अनेक छन् भनेर भनिएको छ। त्यसै कारणले आफ्नो लीलाद्वारा नै जगतको सृष्टि, स्थिति र संहार गर्नमा समर्थ भएका हुनाले प्राणको उपासनामा तत्पर रहनेहरूले प्राणहरूलाई नै श्रेष्ठ हुन् भनेर भनेका छन्। भगवान वासुदेवलाई छाडेर बाँकी शिव, इन्द्र लगायत समस्त चेतन र जड पदार्थहरूले पनि यिनी प्राणलाई जित्न सक्दैनन्। सर्वदेवात्मक प्राण सर्वदेवमयो विभो वासुदेवानुगो नित्यं तथा विष्णु वशे स्थितः। यी प्राण सबै देवताहरूका आत्मारूप छन्। अरू सबै देवतामय व्यापक भइकन भगवान वासुदेवका नित्य अनुगामी छन् तथा सदैव उहाँकै वशमा रहन्छन्। यी प्राणले भगवान वासुदेवदेखि विपरीत भएर न सुन्दछ न त देख्दछ नै। बरु देवताहरूका मालिक भएका रुद्र, इन्द्र आदि देवताहरूले विपरीत पनि गर्दछन्। सर्वगोचर प्राणले कहिले कहीँ पनि भगवान वासुदेवको विरुद्ध काम गर्दैनन्। त्यसैले विद्वानहरूले प्राणलाई महाविष्णु भगवानका बल हुन् भनेका छन्। यसरी भगवान महाविष्णुको महात्म्य तथा लक्षणलाई जानेर मनुष्यले पूर्वमा गरेको कर्मानुसारी बन्धनको चिन्ह स्वरूप यस शरीरलाई जसरी सर्पले पुरानो भएपछि काँचुलीलाई छोड्दछ, त्यसरी नै छोडेर रोग दोष आदिले रहित भगवान नारायणको परम पदलाई प्राप्त गर्दछ। यस्ता प्रकारले शङ्खमुनिले भनेको वाक्यहरू रूप उपदेशलाई सुनेर प्रसन्न चित्त भएर व्याधाले फेरि विनम्र भई ती मुनि शङ्खलाई सोध्न लागे, हे महानुभाव जगद्गुरु, यिनी प्राण सर्वेश्वरको महिमा लोकमा के कारणले प्रसिद्ध भएन? देवताहरू, मुनिहरू, राजाहरू, महात्माहरूको त लोकमा र पुराणहरूमा हजारौं स्थानमा यत्र तत्र सर्वत्र महिमा सुनिन्छ। मलाई यो कुरो भन्नुहोस्, यो कुरा जान्न धेरै कौतूहल भइरहेको छु म। तब शङ्खमुनिले भन्न लाग्नुभयो, पुरा प्राणो हरिं देवं नारायणमनामयं अश्वमेधैर्यष्टुकामो गङ्गातीरं ययो मुदाह। पहिले कुनै समयमा पाप, दोष, रोग आदिले रहित हरि नारायण देवताको अश्वमेध यज्ञद्वारा यजन गर्ने इच्छा भएका प्राण प्रसन्नतापूर्वक गङ्गाजीको तटमा गएका थिए। त्यहाँ गएर हलाले भूमिको शुद्धि गरे। जोत्दै जाँदा अनेक मुनिहरूको समूहका साथै धमिराले उठाएको माटो भित्र लुकेका समाधिमा रहेका कण्व नामका महामुनि हलाको अग्रभागले उछिटिएर बाहिर निस्किए र महाविभो प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै श्राप दिए, हे देवताका स्वामी, आजदेखि तिनै भुवनमा विशेष गरेर भूलोकमा तिम्रो महिमाले प्रसिद्धि पाउने छैन अथवा तिमी प्रसिद्ध हुने छैनौ। तिनै लोकमा तिम्रा अनेक अवतारहरू मात्र प्रख्यात हुनेछन्। यस्तो प्रकारले मुनि कण्वले भनेपछि वायुदेवले पनि क्रोधित भएर उनले भनेअनुसार भन्न लागे, सहनशील तथा निरअपराधी म कुनै अपराध नगरिकन नै पनि तिमीद्वारा श्रापित भएँ। त्यसै कारण हे महाबाहु कण्व, तिमी पनि चाँडै गुरुद्रोही बन्नेछौ तथा लोकमा तिम्रो निन्दित वृत्ति पनि होस् भनी यसरी सदा गति भएका प्राणदेवले भने। त्यहाँदेखि यस लोकमा यी महाप्रभु प्राणको महिमा तिनै लोकमा विशेष गरी पृथ्वीमा प्रसिद्ध भएन। तब सूर्य शिष्य कण्व पनि प्राण देवताको श्रापले गर्दा गुरुद्रोही भए। इत्येतत् कथितं सर्वं यत्पृष्टं तु त्वयाधुना यत् श्रोतव्यमितो व्याध पृच्छ मां विचारयः। अहिलेसम्म तिमीले मलाई जो सोध्यौ त्यो पूर्वोक्त प्रकारले मैले सबै भने। हे व्याधा, अब तिमी के सुन्ने इच्छा छ त्यो मलाई सोध। सोध्नमा कुनै पनि अप्ठ्यारो मानेर सोच विचार गरिरहनु पर्दैन। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि व्याधाले भन्न लाग्दछन्, किम जीवा विभुना सृष्टा कोटिशोथ सहस्रश देहद्वारेण वा सृष्टा सृष्टाश्चेति विनिश्चितम। जीवहरूको सृष्टि लेस मात्र पनि सन्देह छैन, किनकि सृष्टि त भएकै छ, किन्तु यी हजारौं करोडौं जीवहरूको सृष्टि विभु भगवानले कसरी गर्नुभयो? अरू कुनै निश्चित उपायले गर्नुभयो कि अथवा धेरै लामो समयदेखि चलिआएको छ कि जीवहरू भिन्न भिन्न कर्ममा लागेका छन् तथा भिन्न भिन्न मार्गमा हिँडेका छन्? यी कुनै पनि एकै स्वभाववाला छैनन्। म यही कुरो सोध्न चाहन्छु कि यस्तो कसरी भयो र यसको बारेमा मलाई वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले यी व्याधाले प्रश्न गर्न लाग्दछन्। र यसरी व्याधाले प्रश्न गर्न लागिसकेपछि अगाडि 20औं अध्यायमा शङ्ख ऋषिले यो क्रमिक रूपले बताउन लाग्नुहुन्छ। र यसका साथसाथमा आजको यो 19औं अध्यायलाई यहीँ विश्राम दिन चाहन्छौँ र 20औं अध्यायको कथा प्रसङ्गहरू हामी भोलि पुनः श्रवण गर्नेछौँ भन्दै आजको यो पावन प्रसङ्गबाट म यो धर्मनीति युट्युब च्यानलको प्रवक्ता पण्डित श्री ताराप्रसाद कुइकेल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो।